नेपाल जस्तो देशमा खोज पत्रकारिता गर्दा कतिको दुःख पाइने रहेछ?
अब त्यो त कर्णालीको पीडा पहिला अब आफैबाट कर्णाली भनिसकेपछि अब हामी कर्णालीमा जन्मिएका छौँ। अब खोज पत्रकारिता कर्णालीमा हामी भर्खरै सिक्दैछौँ अझै पनि। अब हामी त जति सक्यो सरर गाडीमा गएर एकचोटि राम्रो रिपोर्ट ल्याएर राम्रै नाम चल्दिन पायो भन्ने सोच गर्छौँ। तर कर्णालीमा खोज पत्रकारिता गर्नका लागि त्यति सहज सजिलो र अलिकति काठमाडौँमा रहेका ठुला मिडियाहरूले जसरी कर्णालीका रिपोर्टरहरूलाई मानौँ न, कर्णालीबाट जाने रिपोर्टलाई पहिलो कुरा त प्राथमिकता नदिनु, खोज गरेर ल्याए पनि पहिलो कुरा त प्राथमिकता पनि दिँदैनन्। दोस्रो कुरा भनेको
किन यस्तो उनीहरूले प्राथमिकता नदिनको कारण के रहेछ?
त्यो त अब त्यो सञ्चालक समितिहरू भनौँ या त कर्णालीलाई अहिले होइन पहिलेदेखि नै पछाडि पारिएको छ, तपाईँले हेर्नु भएको छ। अब दुःख गरेर एउटा रिपोर्ट सञ्चालनका लागि के अरे हामीले खोज्न जानका लागि एउटा रिपोर्ट तयार पार्नका लागि कम्तीमा पनि 15 दिन 16 दिन लगायौँ भने एउटा कालीकोट जिल्लाको पलाता गाउँपालिकामा पुग्न सकिएला, मुगु पुग्न सकिएला, डोल्पा पुग्न सकिएला, हुम्ला पुग्न सकिएला। तर त्यो आएको जुन हामीले ल्याएको सामग्री हुन्छ त्यो सामग्री यदि प्रसारण भएन भने त तपाईँ पहिलो कुरा त्यही हो नि त खास।
त्यो रिपोर्ट ल्याउने व्यक्तिलाई कति पीडा हुन्छ होला है?
अब त्यो त अब उकाली ओह्राली अब हाम्रो त अब अहिले पनि तपाईँको सबै ठाउँमा गाडी जाँदैन, अहिले पनि सबै ठाउँमा।
त अहिले जानु पनि जाँदैन र अवस्था यो रोडको अवस्था पनि त्यस्तै छ नि त।
अब रोड त अब रोडभन्दा पनि पहिलो प्राथमिकता भनेको हामी त सङ्घर्ष, खोज भने सङ्घर्ष हो, सङ्घर्ष गर्ने हो गर्न चाहिँ। तर गर्ने वातावरण सिर्जना गर्नका लागि पनि प्रदेश सरकारले सञ्चारकर्मीहरूका लागि के कार्यक्रम ल्याएको छ? प्रदेश सरकारले खोज पत्रकारिता गर्ने व्यक्तिहरूका लागि विशेष अनुदानको व्यवस्था गरिदिएको भए, विशेष उपकरण किन्नका लागि व्यवस्थापन गरिदिएको भए, होइन, सहुलियत ऋण उपलब्ध गराइदिएको भए हाम्रा पनि साधन स्रोत किन्नुपर्छ, हामी पनि मान्छे हो, खानुपर्छ, जानुपर्छ। पत्रकार भन्दा बित्तिकै स्वतन्त्रमा काम गर्छ उसले, अनि स्वतन्त्र पत्रकारिता काम गरेपछि खोज पत्रकारिता गऱ्यो भने खान लाउन बस्न केही पनि नचाहिने त हुँदैन नि त, होइन?
हो, चाहिन्छ नि त।
हामीले हाम्रो कर्णाली विकास गर्नका लागि हामी भोकै हिँड्ने, अनि खानेले मजाले खाने, अनि कसले ल्याइदिने त्यो?
हो, त्यसको लागि त आवाज गर्नु पऱ्यो नि त रम्बालाजी।
अब आवाज त तपाईँ पनि मिडिया चलाएर बस्नु भएको छ, म पनि मिडिया चलाएर बसेको छु। यो आवाज पनि अब कुन ठाउँबाट कसको कानमा पुर्याउने? पुर्याउनु त पुर्याएछौँ दैनिक, आजै पुर्याएको छु, तपाईँले भनिहाल्नु भयो अहिले नै। त्यसो भए हुनाले जबसम्म तपाईँ र हामी आफैबाट परिवर्तनको सुरुवात गऱ्यौँ भने त्यो सम्भव छ।
सम्भव छ,
अब कसैले दिँदैला र गरौँला भन्ने भयो भने त्यो चाहिँ सम्भव छैन।
सम्भव छैन। जे होस् आफ्नो हक र हितको लागि आफै सङ्घर्ष गर्नु पऱ्यो, लड्नु पऱ्यो। र पछिल्लो समयमा अब के कस्ता कार्यक्रमको सुरुवात गर्दै हुनुहुन्छ?
अब मैले विशेष गरिकन योभन्दा अगाडि मैले एउटा कर्णाली बस भन्ने कार्यक्रम चाहिँ मैले सञ्चालन गर्दै आइरहेको छु। किन भन्दाखेरि अहिले अब यो सोसियल मिडिया एकदमै टेलिभिजन भन्ने कुरा हामी कर्णालीमा डाइरेक्ट प्रसारण हुने समयमा हेर्न पनि पाउँदैनौँ र अहिले अब विश्वमै सबैभन्दा बढी चलेको अनलाइन मार्फत चाहिँ मैले एउटा अनलाइन कार्यक्रम सञ्चालन गरिरहेको छु र अझै पनि कर्णालीका हरेक नागरिकको आवाजलाई चाहिँ बाहिर ल्याउनका लागि एउटा विशेष मिसन कार्यक्रम बनाएर चाहिँ यो वर्षबाट सुरुवात हुन्छ। सके गर्छौँ, नसके मर्छौँ। मेरो कुरा क्लियर हो।
क्लियर हो, मर्नु त भएन नि, केही न केही त गर्नु पऱ्यो नि त।
त्यही त सके गर्ने हो, नभए त विकल्प के हो र?
सकेपछि गर्ने नै विकल्प के, अन्य केही विकल्प त निकाल्नु पऱ्यो नि, मरेर त भएन नि त। अनि तपाईँ नै मरिदिनु भने कर्णालीको विकास कसरी हुन्छ?
होइन, हामी मर्ने, तपाईँले त्यो बुझ्नु भएन क्या,
कर्णालीको विकासको निम्ति, कर्णालीमा विकासको निम्ति आवाज कसले गर्ने?
तपाईँले त्यो बुझ्नु भएन क्या। मैले भने सके हामी कर्णालीको विकासका लागि गर्छौँ, यदि नसके पनि अब कर्णाली विकास गर्न सकिएन।
अन्य केही विकल्प रोज्नु पर्ला तपाईँको विचारले। अब योभन्दा पहिले यो सफलताको बाटो निकाल्नु भएको थियो, यो बाटोबाट कतिको सफलता मिल्यो यहाँलाई?
हजुर, मलाई भन्दा पनि यो असफलताको बाटो निकाल्ने तयारीमा छु अब। किन भन्दाखेरि
किन तपाईँले यो किताबबाट अथवा यो लेखबाट तपाईँलाई सफलता मिलेन?
होइन, मलाई सफलता मैले भनेको के भन्दाखेरि कर्णालीभित्रका स्थानीय तहमा आएका, प्रदेशमा मन्त्री भएर आएकाको मैले अध्ययन गर्ने एउटा अवसर जुटाउनका लागि चाहिँ मैले यो सफलताको बाटो प्रकाशन गर्नुपर्छ भनेको थिएँ। के भन्दाखेरि मैले प्रत्येकको ल तपाईँको के हो, तपाईँको के छ त ब्याकग्राउन्ड, तपाईँ कुन ठाउँबाट आउनुभएको, तपाईँ के को प्रतिनिधित्व गर्दै आउनुभएको, तपाईँको योग्यता कति हो, तपाईँको क्षमता कति हो, त्यो क्षमताको मैले तराजुमा जोख्नका लागि यो प्रयोग गरिएको पुस्तक हो यो खास तपाईँले बुझ्दाखेरि।
अब त्यसो भए तराजु कहाँ कतातिर ढल्कियो त यहाँको विचारमा?
त्यही त मैले भने अब असफलताको बाटो प्रकाशन गर्दैछु। 5 वर्ष पुरा भयो, म त तयारी गरिरहेको छु।
हजुर,
अलिक केही डाटाहरू पनि सामग्रीहरू सङ्कलन गरिरहेको छु।
सङ्कलन गर्दै
अब यो 79वटा स्थानीय तहका मेयर र उपमेयरलाई विशेष गरी समेटेका थिएँ, 7वटा मन्त्रीहरूलाई मैले समेटेका थिएँ। अब ती 79 र 7वटा मन्त्रीहरू मध्ये कतिजना सफल भयो भन्ने कुरा अबको 6 महिनाभित्र तपाईँ पाउनुहुन्छ।
अब जुन तपाईँले यो सफलताको बाटो भन्ने एउटा पुस्तक निकाल्नुभयो,
अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो सफलताको बाटोमा मैले टुरिज्मलाई विशेष प्राथमिकता दिएको छु। हेर्नुहोस्, यो हाम्रो कर्णालीकै होइन।
हो, फोक्सुण्डो ताल देख्न सक्छौँ।
अब यसरी गरेर भित्र भित्र पनि तपाईँले हेर्न सक्नुहुन्छ, यो मैले टुरिज्मलाई विशेष गरिकन प्राथमिकता दिएको छु भनेपछि अरू अब उहाँहरूको के छ त जीवन सङ्घर्ष के छ होइन। त्यत्तिकै तपाईँको कर्णाली प्रदेशको मुख्यमन्त्री महेन्द्रबहादुर शाही हुनुभएको थियो। महेन्द्रबहादुर शाही टपक्क टिपेर ल्याएर कसैले राखिदिया होइन नि खास।
ओहो, उहाँको सङ्घर्ष पनि छ,
तर उहाँको मैले अध्ययन गरेँ, कर्णाली प्रदेशको मुख्यमन्त्री महेन्द्रबहादुर शाही प्रथम मुख्यमन्त्री महेन्द्रबहादुर शाही हुँदै गर्दाखेरि कसैले ल आउनुहोस् है महेन्द्रजी तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले चाहिँ मुख्यमन्त्री बनाउँछौँ भनेर कर्णालीका 10वटा जिल्लाको प्रतिनिधित्व गर्ने गरिकन मन्त्री बनाएका होइनन् नि। उहाँले 10 वर्ष जनयुद्धमा कक्षा 5मा पढ्ने बेला अब देश परिवर्तनका लागि मर्न तयार हुनुपर्छ भनेर गएर विभिन्न अब भिडान्त भनौँ न लडाइँहरूमा 10 वर्ष जनयुद्धमा कमान्डरको भूमिका निर्वाह गर्दै यहाँसम्म आएर विभिन्न जे होस् उतार चढावहरू झेल्दै होइन, एकदम गरिब घर परिवारको छोरो सङ्घर्ष पछिको सफलताले मुख्यमन्त्री महेन्द्रबहादुर शाही बनेका हुन् भन्ने त हामीले बुझ्नु पऱ्यो नि त।
झेल्दै कर्णाली प्रदेशको प्रथम हो।
अनि मुख्यमन्त्री महेन्द्रबहादुर शाही हुँदा बित्तिकै
र उहाँ मुख्यमन्त्री हुँदै गर्दा बिचबिचमा उहाँलाई खुट्टा तान्नको लागि धेरै प्रयास पनि त गरियो नि त,
लाग्छन् नि त्यो त। अब एउटा यो विशेष गरिकन यो दलीय हाम्रो नेपालमा चाहिँ यो दलीय प्रविधि छ।
प्रविधिले गर्दा
यो दलीय प्रविधिको जबसम्म अन्त्य हुँदैन तबसम्म जो मन्त्री भए पनि त्यस्तै हो।
काम गर्न नदिने, खुट्टा तानेको ताने गर्ने। मिसन पत्रकारितामा लागेका साथीहरूलाई के भन्न चाहनुहुन्छ अथवा उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब विशेष गरिकन तपाईँले सही प्रश्न उठाउनुभयो। यो पत्रकारिता पछिल्लो चरणमा चाहिँ अलिकति अलि बाहिरतिर चाहिँ अलि समाजमा चाहिँ अलिकति खल्लो पार्ने काम चाहिँ केही व्यक्तिहरूबाट केही समाजबाट भएको छ।
अलि धमिलो छ, धमिलो परेको छ,
अब मिसन पत्रकारिता गर्छु भनेर सुरुवात गर्ने साथीहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि मिसन पत्रकारिता गर्छु भनेर तपाईँले सुतेर सपना देख्यो भने त्यो मिसन पत्रकारिता हुँदैन। जब बिहानपल्टि तपाईँको मिरमिरे बिहानी उदाउँछ त्यसपछि तपाईँ आजको दिनको मेरो मिसन पत्रकारिता यो रहनेछ, म मिसन पत्रकारिता गर्नेछु भन्ने तयारी चाहिँ गर्नु पर्यो। तर धेरैको के छ भन्दाखेरि अब यो सुतेर तपाईँको मिसन पत्रकारिता सपना देख्ने, उठ्दा बित्तिकै तपाईँको लाइन बाटो फरक भएर हिँड्दाखेरि चाहिँ त्यो मिसन पत्रकारिता सफल छैन। र दोस्रो कुरा भनेको पत्रकारिता गर्नका लागि सबभन्दा पहिला सङ्घर्ष र मेहनत। कहिले पनि पत्रकारिता क्षेत्रमा एकैचोटि पैसा धेरै हुन्छ, धेरै कमाइ हुन्छ भन्ने जो बाहिर एउटा समाजमा चाहिँ गलत प्रभाव पारिएको छ।
त्यत्तिकै दुइटै बराबर चाहियो।
हामी कुनै न कुनै मिडियामा आबद्ध छौँ। मिडियाले जुन प्रेस काउन्सिलले जो दायरा छुट्याइदिएको छ त्यो दायरामा रहेर हामीले आफ्नो पारिश्रमिकमा रही काम गरेर धेरै छौँ। कोही आफ्नै मिडिया उद्यमीहरू पनि छौँ। तर मिसन पत्रकारिता गर्नका लागि विशेष गरिकन सबभन्दा पहिला आफ्नो मेहनत, एकदम भित्रैबाट इच्छा शक्ति भयो भने एकैपटक सफल नभइहाल्ला तर समय लाग्ला, सफल चाहिँ भइन्छ। मिसन पत्रकारिता गर्नका लागि पारिवारिक सहयोगदेखि लिएर हरेक कुरामा सहयोग भयो भने चाहिँ यो सम्भव छ। तर पारिवारिक सहयोग पाइएन, सामाजिक सहयोग, अब जे होस् बाहिरको हरेक कुरामा चाहिँ सहयोग लिन आफू पनि सफल हुनु पर्यो र त्यसपछि मिसन पत्रकारितालाई अगाडि बढाउनका लागि प्रमुख त आफ्नो मेहनत नै पहिलो प्राथमिकता हो।
पहिलो प्राथमिकता
अब म सफल हुने कि नहुने भन्ने कुरा त मैले कति मेहनत गरिरहेको छु भन्ने हुन्छ नि त। जबसम्म मान्छेले जिन्दगीमा दुईवटा कुरा चाहिँ मैले याद गर्छु, दुःख जबसम्म पर्दैन त्यो मान्छेले प्रगति गर्छ भन्ने मैले कल्पना पनि गर्दिनँ।
गर्न सक्छ।
सबैभन्दा पहिला मान्छेले प्रगति गर्नका लागि दुःख भोग्नुपर्छ, दुःखमा झेल्नुपर्छ। र मलाई एउटा कुरा अहिले पनि याद आउँछ, अहिले पनि मलाई यो यति गर्मी छ अहिले पनि कर्णाली प्रदेश राजधानी सुर्खेतमा, र म यस्तै गर्मी हुने ठाउँमा चाहिँ थिएँ कुनै बेला थिएँ। मलाई अब त्यो आर्थिक नभनौँ, अब आर्थिक, अब मानसिक, सामाजिक हरेक कुराले चाहिँ एउटा यस्तो मोडमा आइपुगेँ म। साँच्चै भन्थे बुढापाकाले दाँतबाट पसिना आयो भने बाबु प्रगति हुन्छ है भन्थे। केही समय त दाँतबाट पसिना आएको पनि अहिले पनि मलाई याद आउँछ क्या। तर पनि मैले प्रगति गरिहालेँ भन्ने चाहिँ होइन, तर जो मेरो दुःख छ नि, मैले तपाईँले यो हेर्नु भएको छ, म 79वटा स्थानीय तहको प्रत्येक पालिकामा पुगेको छु। मैले 10वटा जिल्ला कम्प्लिट गरिसकेँ। अबको मेरो 5 वर्ष भनेका
तपाईँ के उद्देश्य लिएर जानुभयो त्यो पालिकाहरूमा, 10वटा पालिकाहरूमा?
मैले त्यो 10वटा पालिकाहरूमा जाँदै गर्दाखेरि त्यहाँको अवस्था के छ, त्यहाँका नागरिकहरूको अवस्था के छ, त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले के गरे कि गरेनन्, नगरेपछि ल तपाईँहरूले यहाँका जनतालाई यो विकास गर्नुहोस् है, यो काम गर्नुहोस् है भन्ने प्रमुख लक्ष्य लिएर गएँ।
अवस्था के छ? एउटा तपाईँ खबरदारीको रूपमा पनि प्रस्तुत हुनुभयो।
खबरदारीको रूपमा गयो, उहाँहरूसँग पनि बसियो मजाले, ल तपाईँले यो विकास गर्नुहोस् है। धेरैले गर्नु पनि भएको छ, धेरैले मलाई ल तपाईँले भनेको काम चाहिँ हामीले गरेको, मैले भन्नाले अब एउटा व्यक्तिले नभने होला, तर समग्र रूपमा चाहिँ अब तपाईँको पालिकामा चाहिँ यो विकास गर्दाखेरि चाहिँ राम्रो हुन्छ है, यो गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ हुन त म उहाँभन्दा जुनियर नै होला, तर सुझाव त दिएँ र मैले खबरदारी पनि गर्ने चाहिँ त्यो भूमिका चाहिँ मैले निर्वाह गरेको खास।
र यसको बिचमा
र अबको 5 वर्ष भनेको मेरो 7वटा प्रदेशका केही नभए पनि म सम्भवतः सकियो भने चाहिँ म सबैवटा जिल्लामा मैले पुगिसक्छु। यदि भएन भने 7वटा प्रदेशका कर्णाली प्रदेश मैले भ्याइसकेको छु। अबका 6वटा प्रदेश चाहिँ अबको 5 वर्षभित्र सम्भवतः म सबै प्रदेशमा पुगेर म अध्ययन गर्छु। पहिला मैले अरू कोही गर्ने होइन, अध्ययन गर्छु, खबरदारी गर्ने र त्यहाँको विकासका लागि, त्यहाँको टोलका लागि होला या बस्तीका लागि होला या त त्यो पालिकाका लागि होला, अब कहाँ हुन्छ त्यसलाई चाहिँ अलिकति नागरिक मैत्री बनाउनका लागि चाहिँ मेरो भूमिका रहनेछ।
अब यसको साथसाथै जुन बिचमा तपाईँ यहाँले कुरा ल्याउनु भयो, सहयोगको कुरा ल्याउनु भयो भने जुन मिसन पत्रकारिता क्षेत्रमा लागेका साथीहरूले एउटा कसैको जस्तै सहयोग एउटा जो कि तपाईँको लागि अनलाइनको लागि एउटा विज्ञापन पनि प्रमुख कुरा हो, जो त्यो विज्ञापनबाट आएको पैसाले तपाईँको घर खर्च चल्छ, त्यो नै आएन भने अनि खोज पत्रकारितामा अथवा खोज पत्रकारिता क्षेत्रमा लागेका साथीहरू कसरी आफ्नो जीवनयापन गर्न सक्छ?
त्यो चाहिँ मैले तपाईँलाई ठ्याक्कै भने होइन, तपाईँको खल्तीमा आज पैसा छैन हो, तपाईँ चाहनुहुन्छ खोज पत्रकारिता गर्न चाहनुहुन्छ, तपाईँले भोलि बिहान 6 बजेबाट भोलि बेलुका 6 बजेसम्म खोज पत्रकारिताको एउटा पोइन्ट समातेर दौड्नुहोस् त।
त्यो त
यदि भोलि बेलुका ठिक 6 बजे आउनुहोस्, आज उपलब्धि भएन भन्नुहोस्, भोलि बिहान 6 बजे तपाईँ मिसन पत्रकारिताका लागि तपाईँ के के सम्बन्धी अध्ययन गर्दै हुनुहुन्छ, कसको आज चाहिँ तपाईँको हिस्टोरी बाहिर ल्याउँदै हुनुहुन्छ, कसको जीवन ल्याउँदै हुनुहुन्छ, कसको सङ्घर्षको कथा ल्याउँदै हुनुहुन्छ। दिनभरि तपाईँ यस्तो गर्मी छ, टुङ्गलापुर घाम छ, दिनभरि भोलि बिहान 6 बजे निस्केर बेलुका 6 बजेतिर तपाईँको अफिसभित्र छिर्नुहोस् त। तपाईँ
एउटा न एउटा सक्सेस भइन्छ।
सङ्घर्ष भने सङ्घर्ष गऱ्यो भने सफलता अवश्य पनि हो। जस्तो तपाईँले अहिले पनि गर्मी छ, अब तपाईँले मसँग कुराकानी गरिराख्नु भएको छ, अब तपाईँले यो यदि कुराकानी नगरेको भए तपाईँको च्यानलमा त जान्थ्यो त अन्तमा।
जाँदैन थियो। सङ्घर्ष जे होस् तपाईँको विचारमा सङ्घर्ष जरुरी छ र गर्नु पनि पर्छ।
सङ्घर्ष र अर्को भनेको एउटा बाटो, कम्तीमा तपाईँले सफल हुनका लागि 10 वर्षसम्म एउटा बाटो समात्नुपर्छ। म सबैलाई त्यही भन्छु, कम्तीमा मान्छे सफल बन्नका लागि 10 वर्षसम्म, आज असफल भइला, भोलि असफल होला, पर्सि असफल भइला, तर 10 वर्षसम्म एउटा बाटो रेगुलर समात्ने।
र यो जो
यदि तपाईँको कुनै पनि प्रगति भएन, मान्छेले दुईवटा कुरा मात्रै हुँदैन नि, आर्थिक प्रगति भयो अनि नैतिक सामाजिक प्रगति भयो भने प्रगति मानिन्न नि हरेक कुरामा। ल तपाईँले आफ्नो मूल्याङ्कन आफै गर्ने, आफ्नो परीक्षा आफै लिनुहोस्, मेरो प्रगति एक स्टेप अगाडि बढ्यो कि बढेन, तर एकै वर्षभित्र होइन, 10 वर्षसम्म तपाईँ लाग्नुहोस्। यदि 10 वर्षसम्म पनि तपाईँको प्रगति भएन भने तपाईँले बाटो चेन्ज गरेर अब त केही न केही बाटो त रोज्नु पऱ्यो नि त। 10 वर्षसम्म सङ्घर्ष गर्दाखेरि प्रगति भएन भने त चेन्ज गर्ने, तर त्योभन्दा 10 वर्षसम्म कम्तीमा जे काम गर्छौँ त्यसमा चाहिँ 10 वर्ष सङ्घर्ष गरौँ भन्छु म।
केही चेन्ज गर्नु स्थानीय सरकारका जनप्रतिनिधिका साथीहरूले अथवा नेताज्यूहरूले किन सबै यो क्षेत्रमा लागेका अथवा मिडिया क्षेत्रमा लागेका व्यक्तिहरूले किन एउटा समान रूपले किन हेरिँदैन होला?
अब त्यो दुईवटा कुरा हुन्छ हेर्नुहोस्, अब कोही काहीँ जनप्रतिनिधिले त्यो गर्नु होला, नत्र भने प्रायः जसो चाहिँ अब सूचना दिने कुरामा सबभन्दा पहिला त हामी आफूले अपडेट रह्यो कि रहेनौँ, हामी पुगेको नै पुगेनौँ, ल हामीलाई एउटा विज्ञापन दिनुहोस् है, 5-10 हजारको विज्ञापन दिनुहोस्, 10-15 हजारको विज्ञापन दिनुहोस्, हामी कति खट्यौँ भन्ने कुरा पहिलो प्राथमिकता रहन्छ। जनप्रतिनिधिहरू पनि अब पहिलोपटक निर्वाचित भएर आइसकेपछि आफू विकासमा हुन्छन्, योजनामा हुन्छन्, जनताको घर घरमा पुग्नुपर्ने हुन्छ। अब हाम्रो मिडिया छ है भनेर हामी कतिपटक फलो गऱ्यौँ, कति गयौँ कि गएनौँ भन्ने कुरा पहिलो रहन्छ। अब दोस्रो कुरा भनेको अब तपाईँले हेर्नु भएको छ, अब अलिक नजिकका मान्छेहरूलाई बढी दिन्छन् भन्नुभएको छ, अब खोज पत्रकारिता गर्ने मान्छेले विज्ञापनहरू दिँदैनन् कि भन्ने छ। त्यो चाहिँ म लाग्दैन कि जहाँसम्म अब त्यो खोज पत्रकारिता गर्ने मान्छेलाई चाहिँ विज्ञापन दिँदैनन् भन्ने लाग्दैन। किन भन्दाखेरि यदि नदिए पनि त उहाँको त कार्यकाल 5 वर्ष हो नि त, हामी त 50 वर्षसम्म पत्रकारिता गर्ने हो नि त, हाम्रो यात्रा 5 वर्षको यात्रा होइन नि त, हामीलाई कसैले भोट हालेर पठायो होइन नि त, हामीलाई कसैले निर्वाचित गराएर पठायो होइन नि त,
हो, होइन नि त। हाम्रो जीवन एउटा जीवनको अन्त्यसम्म हाम्रो यात्रा रहन्छ, जारी रहन्छ।
होइन। हामीलाई तपाईँले बुझ्ने कुरा, हामीलाई कसैले मतदान गरेर पठायो, हामीलाई कसैले भोट गरेर पठायो, हामी कसैले नेताको चाकरी गरेर पत्रकारिता क्षेत्रमा लागेका हो, हामी कसैको खुट्टा मलेर पत्रकारिता क्षेत्रमा आएको हो।
होइन
हामीले आफ्नो स्व विवेक प्रयोग गरिकन पत्रकारिता क्षेत्रमा कलम चलाउनका लागि र हरेक नागरिकका आवाजहरू बुलन्द गर्नका लागि आयो नि त।
धमलाजी, यो क्षेत्रमा तपाईँ प्रवेश गर्नुको लागि पनि केही न केही ब्याकग्राउन्ड पनि चाहियो। तपाईँ प्रवेश गर्नुभयो ठिक छ, तपाईँले स्रोत साधन किन्नको लागि अथवा जस्तो छ नि त क्यामेराहरू भए, अन्य कम्प्युटरहरू भए, अफिस स्थापना गर्नुभयो, त्यसको लागि पनि त चाहियो नि।
मैले काम गरेँ, मैले सुन्नुहोस्, मैले
तपाईँ फन्ड चाहियो नि, आर्थिक चाहियो,
अनि मैले अन्त एकैचोटि सुन्नु, तपाईँलाई अहिले पनि हाँसो लाग्छ होला होइन। म कालीकोट जिल्लाबाट यहाँ आइसकेपछि मैले एउटा मानमा बसेर एउटा कोठामा लिएर बसेको थिएँ म चाहिँ। अहिले पनि म तपाईँलाई त्यो टेबल र कुर्सी चाहिँ अरू जे जहाँ गए पनि त्यो टेबल र कुर्सी अहिले पनि म त्यो घरमा छ, म तपाईँलाई देखाउँला। एउटा घरमा कालीकोटमा चाहिँ खाना पकाउने ग्यास राख्ने एउटा टेबल थियो, अनि एउटा काठको कुर्सी थियो। त्यो काठको कुर्सी र टेबल ल्याएर अनि मसँग चाहिँ केही पनि थिएन, ल्यापटप पनि सेकेन्डबाट अर्कोबाट ल्यापटप मागेको थिएँ, त्यो ल्याएर 2 वर्ष बिताएकै हो। अनि बिस्तारै बिस्तारै जोडेँ मैले। यसो अब कहिले चाहिँ एउटा कुर्सी जोडियो, कहिले टेबल जोडियो, अर्को कहिले कम्प्युटर जोडियो, कहिले क्यामेरा जोडियो होइन।
बिस्तारै बिस्तारै।
काम गर्दै गएँ, अलिअलि सहयोग भनेको के भन्दाखेरि काम गरेपछि दिने हो, त्यत्तिकै सहयोग पनि चन्दा माग्ने कुरा भएन, तर काम गरियो भने पैसा आउँदैन भन्ने कुरा हुँदैन। अब हामीले विज्ञापनहरू भयो, डकुमेन्ट्रीहरू भयो, अब विभिन्न चिजहरू छन् नि त हामीले काम गर्ने कुरा त आर्टिकलै लेख्यो भने पैसा आउँछ।
हो धमलाजी, अब हामी यो मेरो कथाको हामी अन्त्यतिर छौँ र यो नवनिर्वाचित भएर आएका जनप्रतिनिधि र यो खोज पत्रकारितामा लाग्ने र म लाग्छु है भनेर सोच गरिरहेका व्यक्तिहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ? दुइटैलाई एकमुष्ट दिइदिनुहोस्।
अब नयाँ आउने जनप्रतिनिधि र म खोज पत्रकारिता गर्नुपर्छ भन्ने पत्रकारलाई के भन्नुहुन्छ भन्नुभएको छ। नयाँ आउने खोज पत्रकारिता गर्ने सोच भएका साथीभाइहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको सबभन्दा पहिला इच्छा शक्ति, कम्तीमा दीर्घकालीन योजना र प्लान बनाएर तपाईँ अगाडि बढ्नुहोस्। र जनप्रतिनिधिहरूलाई चाहिँ तपाईँले मेरो पार्टीको, मेरो आफन्त, मेरो दाइ, मेरो भाइभन्दा पनि तपाईँको स्थानीय तहको, स्थानीय सरकारको सबैभन्दा भित्र गएर, गहिराइमा गएर कसले बाहिर तपाईँको रिपोर्ट ल्यायो, कसले अध्ययन गर्यो होइन, कसले समाचार सम्प्रेषण गर्यो, त्यस्ता व्यक्तिहरूलाई जनप्रतिनिधिहरूले पनि सहयोग गरिदिनु होला, म यही भन्न चाहन्छु।
हस्, हामी यो भिडियो सामग्रीबाट पनि हामी ओझेलिने तयारीमा छौँ र यहाँको खोज पत्रकारिता सगरमाथाको शिखर चाहिँ चुलियोस्, अझै लम्कियोस् र यहाँले सोचेका र चाहेका इच्छा र आकाङ्क्षाहरू।